त चाहिँ किन रोको नि? टाटा। ल आजदेखि रूपाको बुहारी।
सो हेलो गाइस, तपाईँहरूलाई म एउटा सरप्राइज देखाउन चाहन्छु है। ल 1 2 3 गो। को मान्छे हो यो?
साडीमा कस्तो देखाएको छ
को मान्छे आयो यस्तो झलमल्ल परेर? चिन्नुभयो त गाइस?
अब? सो ओके अलराइट गाइस, अहिले चाहिँ मैले साडी लगाइसकेको छ अनि मेकअप पनि भइसकेको छ। जिन्दगीमा फर्स्ट टाइम यति हेप्पी के भन्छ हैन, मेकअप गर्दैछु अनि गरिसकेको छ।
यति हो कि मेकअप गरेको?
सो अब चिन्नै गाह्रो आइहाले।
आफै दुई गुणा गोरो छ त हामीभन्दा, तर राम्रै छ मान्छे। राम्रो नराम्रो भएको तपाईँहरूले मन पराउँथ्यो त माया गर्नु हुँदैन थियो नि त। मान्छे पनि राम्रो हुनुहुन्छ।
हजुर, अनि यो ड्रेस चाहिँ मैले किन लगाएको भन्दाखेरि धेरैजनाको चाहिँ रिक्वेस्ट थियो नि त होइन, मैच्याङले चाहिँ के भन्छ अरे साडी नै लाउनुपर्छ, साडी नै लाउनुपर्छ भनेर।
साडी
अनि मेरो फुपूहरू त झन् यति गाली गरिरहेको थियो, साडी लाएन भने त बिहामै आउँदैन भन्दै थियो। सो साडी चाहिँ फेरि अब मैले इङ्गेजमेन्टको लागि मात्र हो, खासमा स्वयम्वरमा मात्र साडी लाउँछ, त्यसपछि चाहिँ कल्चर ड्रेस आउँछ। अन्त सो कस्तो देखेको छ सो कमेन्ट गर्नु होला। साथै अहिलेसम्म पनि नभन
मैच्याङ च्यानलले च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला।
म त बोल्दिनँ यार, कस्तो कस्तो लाग्यो।
लगाई चाहिँ हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ, घरतिर जान लाग्यो।
अनि अब हामी घरमा जानु लाग्यो होइन, अब जन्ती पनि आउने टाइम भइसकेको छ। म चाहिँ यता बजारमा छ, हतार हतारले जाँदैछ, डट बाइकमा बस्न सक्ने हो कि होइन। अब सकेन भने चाहिँ के अरे ट्याक्सी रिजर्भ गर्ने जाने। कस्तो देखेको छ भनिदिनु, कस्तो देखाएको छ भनिदिनु। आमा कति गोरी हुँदो रहेछ है मान्छे मेकअपले अन्त।
कमेन्ट
आइहाले यताबाट देखेको थियो त।
मेकअपमा होइन, मान्छे पनि राम्रो हुनु पऱ्यो नि त मेकअपलाई सुहाउन।
Hello guys, oh my God, मलाई त कसम यो मैच्याङ होइन जस्तो फिल भइरहेछ कि, मैच्याङ भन्ने केटी चाहिँ अर्कै अनि म चाहिँ अर्कै जस्तो फिल भइरहेछ। अनि यति राम्री जस्तो लागिरहेछ, I don't know कस्तो देखेको छ। ओके let's go, जाडो पनि छ।
Let's go. ल हामी पछि भेटौँला है त गाइज। हेलो गाइज, ल हामी चाहिँ अब घर फर्केको है। धेरै चिसो पुटी लिएर हिँड्दैछ हामी।
होइन अब हाम्रो घरमा त ट्याक्सी पुगेर भेटौँला। हेलो, मेरो बिहामा है,
सानो
बिहामा नआउने खै त स्कुल किन नआउने? म त एकदम ह्याप्पी छ, तपाईँहरू ह्याप्पी छ? Are you happy guys? अलिकति मेकअप चाहिँ बिग्रियो, किन भन्दाखेरि त्यो बाइकमा आएको नि त, छारे छारो गयो। अनि म चाहिँ घरमाथि छ, अब घरमा जानु लाग्यो। त्यहाँ पुगेपछि ए गर्नु त मिल्दैन होइन। नेपालमा चाहिँ के भन्छ अरे, कमाइ त होला कोही देखेकै छैन कि मैले अहिलेसम्म, आफ्नै भेमा भ्लग गर्ने होइन। आइहालेँ। अब मलाई यो साडीमा हिँडिराख्दाखेरि चाहिँ मलाई चाहिँ म मैच्याङ होइन जस्तो लागिरहेछ कि, त्यस्तो पनि देखेको छैन नि त। ओके सो अलराइट गाइस, कस्तो देखेको छ कमेन्ट गर्नु। अनि जनता आउँदैछ अरे, अब हेरौँ त्यहाँ गएर कुरौँ, यसो सिनहरू हेर्नु होला। ल त्यही है। के आमा बिजोग रमाइलो, यो चप्पलले हिँड्नै गाह्रो हुँदो रहेछ यार। आमा आयो आयो, ल बाइक आइसक्यो। कपालै बिग्रियो नि बाइकमा आएर। के छ भाइहरू? आयो यार, कस्तो
लग्छु र
मान्छेले के भन्छ होला है मलाई।
अझै अगाडि आइपुग्यो।
हेलो आसु।
Hello guys,
Okay so alright guys, अहिले चाहिँ हामी घरमा आइसक्यो।
बेहुली भित्रिँदैछ भने यत्तिकै।
ओके सो अलराइट गाइस, अहिले चाहिँ जन्ती आइसकेको छ। अनि अब हामी निस्किनु लाग्यो, दाइले बोक्छ। सो त्यसपछि चाहिँ म बोल्न सक्दिनँ है, यति मात्र हो लास्ट मेरो बोली वचन भनेको। अब बोल्ने कुरा हुँदैन नि त बेहुली मान्छे भएर है, अनि मान्छेले के नाटक हो यो भन्छ।
त्यो ऊ रेडी गर, दुबोको माला त त्यो आउँछ।
उतापट्टि रेडी गरिसक्यो उनीहरूले।
ए अन्त जन्ती आइसक्यो गाइस, जन्ती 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 आयो, जन्ती आयो। सबजना तयार हो, रेडी हो?
हेलो, सबजना रेडी हो? तयार हो पानी छाप्न भने? पानी छाप्ने को त?
पानी छाप्ने को त अनि?
ल बिल्ला भइहाल्यो।
पानी छाप्छ अँ भने तिमीहरू।
पानी छाप्ने भनेको पानी नै ल्याएर हिँड्छ कसैले। एकैछिनलाई म पानी लिएर आउँछु। स्वर सुकेर हैरान छ फेरि यो सरी है तपाईँहरूलाई स्वर गनाएर फेरि आएकोसम्म पानी यति भएपछि पुग्छ होला नि आगुरी। पानी लगेर हानिदिने हो अब। जागी चुकी सबेरी जग लिएर आउँछ कृष्ण भाइले। पानी यहाँ लुकाइदिएको छ। आयो आयो आपै जन्ती जन्ती आयो गाइज। ओ हेलो सबैजनालाई hello, channel to my welcome. आयो ल जन्ती आयो गाइज, जन्ती जन्ती आयो। क्यामेरा हो, क्यामेराम्यान आइफोन। हामीहरू छ यहाँ सबजना रेडी भएर। आयो आयो ककलले मिल्ने जोडी आयो गाइज। ल पानी छाप्न, पानी छाप है। को पानी छाप्ने? केटाहरूले छाप्न, केटाहरूले यार सक्नु भएको छैन। केटाहरूले छाप ल, केटाहरूले छाप्नु न। पानी छाप्ने अब माकुरी यहाँ पुरै जग लुकाएर आएको, जग लुकाएर। हाम्रो बेहुला कहाँ गएछ? जन्ती आएको बेला सुतेछ कोही फेरि यहाँ पेमा। जन्ती आएको बेला पानी ग्याङ आयो, पानी ग्याङ। ओहो ओहो ल आयो आयो ल राजा। त्यहाँ कुर्सी भने यति छ, मान्छे भने अटी नअटी। आपो पानी हाल्यो, कति पानी हाल्यो त्यो? भिज्यो क्या हो सबैजना। ल बिचरा खतरा ल जाने दामी। बेहुलाले लुत्रै भिजाएछ, कुन चाहिँको काम हो यो बिचरा। ल गाइज इन्ट्री हुँदैछ। ल यहाँ दाइले बोक्न लगाएको रे त्यहाँ है हाम्रो बेहुलालाई। खोइ पऱ्यो माम माम मामीलाई पऱ्यो नि आयो। ल जन्ती भित्र आउँदैछ गाइज। ल यहाँभित्र आयो। ल महादेवमा ल आयो। ल गाह्रो छ गाह्रो छ। आयो बेहुला आयो आयो। ल ए बिसाइदिन्न। ए ऊ भएको छैन पक पक। कतै कुरो भयो यार। यहाँ चाहिँ सगुनहरू छ सबै है गाइस यो बिहेको लागि। यहाँ चाहिँ बेहुला आइसकेको छ। बेहुला एकदम हिरो भएर आएको छ यहाँ। आमा सन्धिहरू त हिरो भएर आएको छ त आमा, हामी पो त छप्री भएर आएको छ के हो। हेलो दर्शन नमस्ते है सबैजनालाई, धेरै धेरै स्वागत छ। मेरो सास स्वर सुर रोकेर हाम्रो बेहुलीलाई पनि भेट्नु पर्यो। बेहुला बाहिर आयो के हो यहाँ सबै यहाँ फुल पूजा लिएर होइन आमा निस्किसक्यो त्यहाँ। हेर न मैले झन् गर्ने भनेको बेहुली निस्क्यो बेहुली। मैले आयो ल माला लगायो कलास छेमा कलास घाँटी सुकेर भित्र भने ल माला लगाइसक्यो। ल अब बेहुलाको टर्न। यहाँ जन्तीहरू सबैजना भिडभाड छ। कति छ हौ जम्मा आमा ल ल ल
लु दाजु भैया
कस्तो घाँटी सुकेर हैरान भयो। क्यामेराम्यानलाई छिर्नु ठाउँ दिएको छैन। ताली है ताली ल। सही हो। होइन त्यस्तो त नल्याए हुन्थ्यो नि, सबै मेकअप बिग्रियो। के भन्दा स्प्रे हान्ने मेकअप महँगो छ। जन्तीहरू छ लास्ट राम्रो राम्रो जन्तीहरू आएछ गाइज। ओइ त्यो नलगाउनु यार मेरो क्यामेरा छ। कसैकोले यार झागी यार
जाङ्न
हो कि अग्लो है। अनि औँठी लाउने ठाउँ भएन क्या।
आउटीबाट नाङ भने क्या
औँठी लाउने कार्यक्रम सुरु।
सुरु सकिँदैन सकिँदैन भन्नु।
स्प्रे किङ चाहिँ को रहेछ? औँठी बजाउँदा गीत बजाउन हो सबैले। बुढाबुढी बुढाबुढी हाम्रा सिंहासनमा के हो अरे बिरादरन हुनु भन्छ नि। हामी पनि छौँ है, हामी पनि छौँ यहाँ क्यामेराम्यान सबजना छौँ यहाँ। मेरो केटाहरू आएछ त्यहाँ आ पारेर हो कि क्या हो। यहाँ चाहिँ बिहेको सुरुवात छ। मेरो केटाहरू आयो यहाँ, केटाहरू ए हाई गरिदेऊ न भ्लगमा। खै कहाँ गएर राजु? ए भइहाल्छ ल। हेलो अरे सन्चै हुनुहुन्छ? तपाईँ चाहिँ बेहुलाको को पर्नुहुन्छ अरे?
म चाहिँ अब बेहुलाको भाइ।
भाइ होइन? अनि बेहुला अनि भन्दा हिरो भएर आउनु भएको छ।
छैन कि हिरो हुन।
ल ठिक छ ल, हेलो गरिदिनु, हेलो गरिदिनु है। मेरो घाँटी सुकेर तनाव भइरहेको छ।
सो अलराइट गाइस, अहिले चाहिँ हामीले आफ्नै कल्चर ड्रेस यानि कि तामाङ ड्रेस लगाइसकेको छ। अनि अघि चाहिँ साडी लगाएको थियो, साडीमा कस्तो देख्यो थाहा भएन। अहिले चाहिँ मलाई पुरा कम्फर्टेबल भइरहेछ कि तामाङ ड्रेसमा चाहिँ हो। अन्त साडीमा चाहिँ अब कहिले लाउँदैन नि त, त्यही भएर कस्तो गाह्रो गाह्रो भएर जस्तो। ओके त्यही हो, अब बोक्छ लाग्छ, बोल्दैन म त, अब बोल्न नि पाउँदैन।
म बोल्दैन।
रक्सी गाई सगुन सगुन, हाम्रो तामाङको सगुन। या जागन क्यामेरामा ल स्याबास।
राम्ररी बस्नु ल, राम्ररी बस्नु ल।
नराम्रो को बस्छ रहेछ
के सो त्यही हो गाइस, हामीले चाहिँ क्लिप्सहरू चाहिँ त्यति साह्रो खिच्न पाएन।
उसले छोडिदिने रे।
फुल भ्लग आउँछ, 2 विक पछि अनि अब जानु लाग्यो।
2-4 दिन पछि
ढिलो भएर
चाबी चाहिँ कहाँ राखिदिउँ ल?
ढिलो पनि भइसक्यो। अब आजको भ्लग यहीँ इन हुन्छ होइन?
हो एकदमै भ्लग मैले बनाएको भ्लग
आजको भ्लग चाहिँ हामी यहीं इन गर्छौँ। तर कल्चर ड्रेसमा कस्तो राम्रो देखेको नि थाहा छ।
एकदम 100मा 200%।
हाम्रो चलन यस्तै हो।
भ्लग कस्तो लाग्यो गाइस सबैले लाइक गरिदिनु होला।
बोक्नु नि
यस्तो चलन छ हाम्रो गाउँमा भन्नु
मैले बनाएको भ्लग
बोक्ने दाइहरू खै
हेर्नुहोस् गाई झालो गाई, हाम्रो चलन यस्तै।
ल बोक्नु सक्ने होइन।
कस्तो सक्छ र
अब यहाँ दाजुभाइले बोकेर बिदा गर्छ क्या, त्यही हो।
के अरे उसलाई के अरे त्यो दुध
सक्दैन नि मैले है। अनि
इन गर्छु ल म गाडीमा पुगेर। ल बेहुलासँग फाइनली के भन्नु। ल अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो, के गर्नु जानै पर्यो होइन च्याङ्बा? Are you happy?
एकदम।
Okay guys, अब चाहिँ हामी जानु लाग्यो। सो मेरो बिदा हुँदैछ।
ल ल ल म
अब उता पुगेर उयो डाँडामा पुगेर रुने। ल ल ल आजदेखि रुम्बाको बुहारी
मोबाइलले हान्नु, मोबाइलले।
चम्चा कस्तो चम्चा, आधा चम्चाले खुवाउँछ यार। ल
चुस चुस गरिदिनु न त्यो बटुको नै। बिचरा कति गाह्रो भइसक्यो ल ल त।
होइन, यो कुर्तामा हातै च्याप्नु।
ए
अगाडि लाइन बस्नु यहाँ।
को अगाडि हो?
ल ल ल ल।
किन रोको नि? मम्मी हेर्नु कि के हेर्नु, के हेर्नु म त। मम्मी रोइरहेछ, कता जानु कता जानु म चाहिँ त्यही भने म यहाँ बस्नु पर्ने, कोही मोबाइल दिएको छ। ल त।
हामी त गयो। ल टाटा हो कि क्या, ल बाई बाई।
बरु सानो नि ल।
ल एकछिन यतापट्टि बसौँ न बरु, हामी चाहिँ उताबाट बिदा गर्न मिल्छ नि त। खै मोबाइल देऊ त एकचोटि।
हुन्छ कि के हुँदैन अब त के।
ल यता हेर त। Finally successfully. Okay, bye bye guys.